त्यो उजुरीहरू कति छन्, ती पनि विगतका समस्या हुन्, त्यो हाम्रै मुलुकका समस्या हुन्। त्यो समस्याको बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यहाँ छलफल विषय बनाउनु पर्ने हुन्छ। त्यो सँगसँगै विगतको सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू के के हुन्, ती निर्णयहरू कार्यान्वयन प्रक्रियामा गए गएनन्, ती निर्णयहरू ठिक थिए कि निर्णय प्रक्रिया नै बेठिक थिए, के कारणले कार्यान्वयन भएनन्, कसको कारणले भएन, सरकारी संरचना कारणले भएनन् कि निर्णय प्रक्रिया गलत भएर भएनन् कि भन्ने विषयमा गम्भीरतापूर्वक समीक्षा नगरिकन, त्यसमा एउटा बुझाइमा हाम्रो एकरूपता पैदा नगरिकन नयाँ हामीले प्रस्तावहरू, नयाँ समस्याहरू चाहिँ को हल गर्न सकिँदैन। विगतको निरन्तरतामा बैठक बस्ने, एजेन्डाहरू राख्ने, प्रस्तावहरू राख्ने, निर्णय गरिदिने, छोडिदिने, निर्णयलाई अलपत्र पार्ने निर्णय गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। यो बारेमा मान्य सभापतिज्यूको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो समस्याको प्राथमिकरण गर्ने क्रममै निष्पक्षता कायम गर्नुपर्ने हुन्छ। समस्याको प्राथमिकरण गर्दा निष्पक्षता कायम गर्न सकिन्छ कि सकिन्न, कतै तानिएर चाहिँ समस्या चाहिँ अब थुपार्ने, कतै लुकाउने, त्यसरी पनि प्रस्ताव आउनु हुँदैन, एजेन्डाहरू आउनु हुँदैन। हो, हाम्रा समस्याहरूको प्राथमिकरण गरेर त्यसपछि निष्पक्षता कायम गर्ने सार्वजनिक लेखा समितिले आफ्नो कार्य सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पछिल्लो समयमा हामीले नगरी नहुने निर्णय हाम्रो क्षेत्राधिकारभित्र बसेर होइन, समस्यालाई प्राथमिकरण गरेर र कामको पनि कमसेकम हामीले प्राथमिकरण गरेर हामीले हाम्रा निर्णयहरू गर्नुपर्छ र जुन निर्णय हामीले गर्छौँ त्यो निर्णय कार्यान्वयन गर्न सक्नुपर्छ। कार्यान्वयन नहुन्जेल अरू निर्णय गर्नुहुन्न, थोरै निर्णय गर्ने तर कार्यान्वयनको ग्यारेन्टी सुनिश्चिततासहितको निर्णय गर्नुपर्छ।